पिताजीको पिटाई कति खानु भएछ?
त्यो मलाई लाग्छ आजकल त अब मैले मेरो एउटा छोरी छ र एउटा छोरा छ, 12 वर्षको छोरी छ, 4 वर्षको छोरा छ। आजसम्म छोरालाई हल्का डाँटे पनि छोरीलाई आजसम्म डाँटेको छैन। पिटाई त धेरै परको कुरा हो, अहिले समय चेन्ज भयो। तर आजभन्दा 20 वर्ष 25 वर्ष पहिला धेरै बालबालिकाले आफ्नो बुवाको कुटाई खान्थ्यो र म पनि त्यसबाट अछुतो छैन।
म पनि छ।
हो, म त्यसबाट अछुतो छैन। मेरोमा एक दुईवटा अवगुण थियो, एउटा फिल्म हेर्ने र एउटा क्रिकेट खेल्ने। अनि नजिकको चाहिँ सिनेमा हल थियो गौरमा, शान्ता चलचित्र भवन। अनि म जहाँ पढ्थेँ पिपरा बजार, त्यहाँ चाहिँ फिल्मको पोस्टर लगाउने एउटा ठाउँ बनाएको थियो। त्यहाँ जुन फिल्म चेन्ज हुन्थ्यो त्यहाँ पोस्टर लगाइदिन्थ्यो। अनि म के चाहन्थेँ भने प्रत्येक शुक्रबार नयाँ फिल्म आउँथ्यो, एउटा फिल्म मसँग नछुटोस्, तर त्यसको लागि पैसा चाहिन्छ र त्यसको लागि गौर जानु पर्यो 1 घन्टा साइकल चलाएर।
बापरे।
अनि म एउटा साथी बनाएको थिएँ, मेरो मित्र हुनुहुन्छ, मेरो दोस्त, सबभन्दा फर्स्टमा जुन बच्चामा लगाएको यारजी,
यार सिनेमाको साथी।
हाँ, सिनेमाको साथी, उहाँसँग दुवैजना मिलेर जान्थे, फिल्म हेरेर आउँथे। र कोही मान्छे मेरो साथीहरू जान्थ्यो भने त्यहाँबाट घरको मान्छे मतलब टोलको मान्छेहरू जाँदाखेरि म के भनिदिन्थेँ भने फलानु मान्छे आज गौर जाँदैछ भने म उसको घर गएर भेटेर के भन्थेँ भने तपाईँ जाँदै हुनुहुन्छ सिनेमा हलमा कुन फिल्म लागेछ खालि त्यो नाम पढेर आइदिनु होला। यस्तो लत थियो।
बापरे।
हो, त्यही दौरानमा म चोरेर जान्थेँ अनि सिनेमा हेरेर आइरहेको थिएँ। त त्यो बेला मास्क त थोरै कन्सेप्ट थियो कि म मास्क लगाइहालौँ, मुख छोपिहालौँ, त्यो त थिएन। किताब छोडिदिने, वास्ता छोडिदिने आफ्नो स्कुलमा। अनि चुपके से, अब स्कुलमा त्यति नजर हुँदैन थियो, 200-300 विद्यार्थी हुन्थ्यो, को गयो को गयो, अनि गएर फिल्म हेर्न आउँथे। र त्यो मैले के गरेको थियो भने 2 सो हानिदिएँ मैले फिल्म एक लगातार।
पक्राइहाल्नु।
7 बजेसम्म अँध्यारो हुन्छ, 7:30 बजेसम्म मैले चाहिँ गौरमा पनि र बैरगिनियामा पनि दुवैजना मिथुन चक्रवर्तीको फिल्म लागेको थियो। मैले चाहिँ रोक्न सकेन आफूलाई, जे पर्ला पर्ला रिस्क लिए हेरिदिएँ र दुइटै टिकट पकेटमा राखिहालेँ। टिकट त फालिदिनु पर्थ्यो नि, त्यो त मेरो त त्यो लक खराब थियो। दुइटै टिकट मैले लिएर आएँ। के किन त्यो टिकट लिएर आएर भने म आफ्नो ट्युसनमा साथीहरूलाई बेलुका बेलुका जुन ट्युसनमा ग्रामीण सबै गाउँको केटाहरू एकै ठाउँमा बसेर गुरुजी पढाउनुहुन्थ्यो नि, त्यहाँ हेराउनको लागि हेर मैले यो फिल्म दुईटा फिल्म हेरेर आएछु जसबाट मेरो पर्सनालिटी त्यहाँ सबैको अगाडि बढोस् भनेर मैले त्यो टिकट लिएर आएँ। र ब्याड लक त्यो पिताजीले त्यो सर्च गर्दाखेरि धुनुलाई के गरायो त्यो टिकट हेरिहाल्नुभयो।
पिताजीको हातमा
त्यसपछि जुन मैले पिटाई खाएँ, त्यो अहिलेसम्म पनि मलाई याद छ सर।
पिटाई,